नगेन भान्जाको यो करेसाबारीमा फार्म हाउसमा चाहिँ यस्तो फुलेको छ ढकमक्क यो कमल फुल तलाउमा। ल हेर्नुहोस्, कमलै कमल, लक्ष्मीको आसन ग्रहण गर्ने कमल फुल। आहा, यहाँभित्र माछा पनि छ। ल त्यो राम्रो छ। ल ढुक्कमक्कै फुल्दैछ है कमल फुल। पिङ्क कलरमा रहेछ, सबै पिङ्क कलर। ल हेर्नुहोस् कमलको फुल, आहा, साह्रै राम्रो फुल। प्रगति टोलको यो हाम्रो यो टोल यस्तो छ, रमाइलो। बिहान बिहान जाडो पनि छ। हामी जुरातिर आइपुगेछौँ अहिले, लक्ष्मी मार्गको जुरा तलतिर पर्छ, दक्षिणतिर। यो प्रगति टोलको ज्ञानोदय चोकबाट उँधोलाई दक्षिणलाई जुरा भनिन्छ। यहाँ पनि ग्राभेल भइसकेको छ आज। यो सायद यो यहाँ पिच रोड हुँदैछ। यो अहिले नगरपालिका भएको कारणले गर्दा यहाँ प्रगति हुँदैछ। पिच रोड बन्दैछ है, पिच रोड जुरातिर पनि विकास हुँदैछ। आज यो पिच हुने तर्खरमा रहेछ। ल हेर्नुहोस् यहाँ धान खेती, धान काटिसकेर यहाँ मकै छरिसकेको अवस्था छ। यहाँ राम्रो माटो छ, प्राङ्गणी माटो, कालो माटो। ल हेर्नुहोस् यतातिर सिमले तरुल। यो पहिले कुनै जमानामा खेतै खेत मात्रै थियो। हो। अब यहाँ पिच हुनुको लागि गाडी आइसकेको छ। यहाँ जेनेरेटरहरू यहाँ ट्र्याक्टरले तानेर ल्याइसकेको अवस्था छ। ल यताबाट यस्तो घुमौँ न। ल गहिरा गहिरा परेको बारी रहेछ यहाँ, खेतहरू राम्रो रहेछ। यहाँ रेडी छ पिच हुनलाई। अब यहाँ आजबाट कालो पत्रे हुन सुरु भयो है जुरातिर पनि। ल यहाँ तरुलै तरुल, तरुलको थाक्रा छ यहाँ, सिमाले तरुल, घर तरुल, सिमाले तरुल चाहिँ घर सिमाले पनि छ नि।
बाँस नि कहाँ सानसानो तरुलको कम्ती फलेको छैन त।
आयो है, आयो ट्र्याक्टर, रोलर आयो है, रोलर ब्रस लाउने, झाडु मार्ने सबै विकास हुँदैछ यहाँ। नेपालमा पनि विकास तीव्र गतिमा छ। यहाँ पहिले घरहरू थिएन, अहिले यस्तो घरहरू भएछ। ल हेर्नुहोस्, डेभलप हुँदैछ हाम्रो नेपालमा पनि, भित्री मधेसतिर पनि विकास हुँदैछ। यो है ज्ञानोदय चोक, प्रगति टोल। त्यहाँ चारैतिर छुट्टिने भाउने जाने बाटो, लक्ष्मीमार्ग चोकतिर जाने बाटो। यो है हेर्छ नि त,
सन्जीलाई देखाउनु त परेको छु।
सञ्जीव पढेको स्कुल, मेरो छोरो पढेको।
भोलि सन्जीलाई देखाउनु।
हो, यो भक्का चाहिँ ज्ञानोदय चोकको एकदम चल्ती छ। हाम्रो राजवंशी बहिनीको नाति पनि भइसकेको छ बहिनीको त, बोजू हजुरआमा भइसक्नु भएको छ। तातो तातो भक्का खानुहोस् है ज्ञानोदय चोकको। ल है, बिहान 5 बजीदेखि सुरु गर्नुहुन्छ बहिनीले, 8 बजीसम्म। जाडो महिनामा खुब चल्ती हुँदो रहेछ भक्का चाहिँ। दाउरा पनि एकदम बल्दो रहेछ यो।
कति केजी बिक्री हुन्छ बहिनी? ए।
4 केजी, 4-5 हजार भन्दा धेरैको बिक्री हुँदो रहेछ बहिनीको, होइन बहिनी? हुँदैन। ए बहिनी त 9-10 वर्षदेखि सुरु गरेको अरे, धेरै वर्ष भएछ यहाँ एक्सपिरियन्स।
थोक्नु पाउनु
भक्का खानुको फाइदा चाहिँ के के छ बहिनी?
मान्छेलाई चाहिँ यो के भन्छ, दम हुनेलाई मात्रै खानु हुँदैन ल।
ए दम हुनेलाई हुँदैन?
हजुर, अनि अरू चाहिँ सबै बिमारीले खानुहुन्छ।
ए सबै बिरामीलाई फाइदा रहेछ यो। भनौँ यहाँ चिल्लो चाप्लो हुँदैन, यो चामलको नि।
हजुर।
लगाइदिनु त नानी।
ल हाम्रो जुरादेखि आउनुभएको कि कहाँदेखि? डाँगा त तल पो त।
हजुर।
ए ल डाँगादेखि यहाँ बेच्नु ल्याउनु भएको छ ज्ञानोदय चोकमा। कतिवटा छ?
चारवटा।
4वटा, 10 रुपियाँ पिस हो यो। ल खानुहोस् है भक्का तातो तातो लक्ष्मीमार्गको ज्ञानोदय चोकमा।
छिटो गर्नु न, ढिलो भयो।
आयो है प्रगति टोल चाहिँ प्रवेश गरियो।
दक्षिण साइडबाट ज्ञानोदय चोकबाट चाहिँ हामी आइपुग्यो घरतिर। आहा आहा, आयो आयो प्रगति टोल। हाम्रो दिदीले चाहिँ झाडु मार्दै हुनुहुन्छ, सफाइ गर्दै हुनुहुन्छ बिहान बिहान। हो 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 हो, आयो मेरो घर।
खिच्दै खिचाउनु भयो क्या, मलाई देख्यो होला नि सबै पनि।
हजुर दिदी, देखौँ न दिदी, सबै संसारभरि विश्वभरि हेरौँ न दिदी।
हजुर हो, पहिला घरबाट गएर सबै देख्ने पहिला।
अनि हाउस किपिङ उहाँ धरानको मेयर हर्क साम्पाङले बिहान बिहान झाडु मार्छ, धुस्रै र फुस्रै।
अन्त नि मैले मार्ने देख्नु भयो सबै पिक्चर आएको
अनि युकेमा कत्रो सम्मान भयो उसको,
बाटो सफा गरेको मेरो सम्मान हुन्छ।
5.5 करोड पनि ल्यायो।
अन्त
अनि दिदी आसाम माइत कहिले जानुहुन्छ?
म त है अस्ति त भर्खर पुगेर आएको।
ए सबै सन्चै हुनुहुन्छ है हाम्रो?
सबै सन्चै, सबै राम्रो। भाइ, हाम्रो भाइले सोधिराख्नुहुन्छ त ए ऊ भिडियो गरिरहेछ, पहिलाको देखाउँछ गरेर हेर्छौँ भाइ हाम्रो भाइ हो र, भिडियो गरिरहेछ तामाङ बोजूले।
ए हाम्रो आसामको दिदी, आसाम माइती भएको हाम्रो दिदी, तामाङनी दिदी।
उही हो र, अस्ति बाबाको पनि गर्नुभएछ उहाँ। ए सोधिराख्नुहुन्छ फोन गऱ्यो भने पल्लोघरको दाइ कहाँ, उता विदेशमै हुनुहुन्छ कि, आउनु भयो दिदी भनेर चाहिँ, ए अस्ति आउनुभएको थियो फेरि गयो भनेर भन्दैछ।
ए हजुर, हजुर। ए हाम्रो दिदीको घर चिरिचेट्ट यस्तो भएछ। हाम्रो प्रगति टोलमा प्रगति भएकै छ। माइती चाहिँ टाढो भएको, एकदम आसाम टाढो छ है दिदी।
हिँडेको हिँडेकै माइती त मेरो आसाम, आसाममा, बाबा त गइसक्नुभएछ नि दिदी? जन्म नेपालको अब के गर्नु है, अन्त बाबा जानुभएछ नि?
नेपालको कर्म। हजुर। ए हाम्रो दिदीको ल आसाम माइती, पूर्व इन्डिया आसामबाट चाहिँ यहाँ हाम्रो दाजुले नेपाल बिहे गरेर ल्याउनु भएको दिदी हाम्रो।
अन्त काम पाउँदैन, हिँड्दै पछि पछि गरिबस्छ के हो नि।
ल यो भिडियो त संसारभरिबाट हेर्छ नि दिदी।
हेर्छ होला साँच्ची नै म
हो नि, केही छैन, आफ्नो घरको काम त हो।
घरको काम
जाँगरिलो हुनुहुन्छ हाम्रो दिदी, बिहान बिहानै सरसफाइमा ध्यान दिनुहुन्छ, घर सफा राख्नु राम्रो हो।
हो नि।
ल दिदी, ल ल।
ल ल हुन्छ नि भाइ,
सायद भान्जाले पनि हेर्नुहुन्छ उहाँ पोर्चुगलबाट।
हेर्नुहुन्छ नि
पोर्चुगल नि दिदी, पोर्चुगल हो नि?
हजुर।
ए पोर्चुगल, रोनाल्डोको देशको।